नमस्कार तथा जय मसीह। तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन, त्यसै गरी युगपरिवर्तन.com अनि विनोद रसाइली भ्लग। र यतिखेर हामी भने धनकुटा जिल्लामा आएका छौँ र धनकुटा जिल्लाको चाहिँ धनकुटा नगरपालिका वडा नम्बर 1मा अर्थात् हिलेमा रहेका छौँ र यहाँ चाहिँ हिले चर्चमा हामी रहेका छौँ। यतिखेर यो हिले चर्चको दृश्य तपाईँहरूले देख्न सक्नुहुनेछ। हामी चाहिँ विशेष गरी विभिन्न चर्चका अगुवाजनहरूसँग, विभिन्न चर्चका सेवकहरूसँग कुराकानी गर्ने चाहिँ गरिरहेका छौँ र चाहिँ आज हामी यहाँसम्म आएका छौँ र यो दृश्य यहाँहरूलाई देखाउँदैछौँ। च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
आराम।
दिनहरू के कसरी बितिरहेछन्?
होइन, राम्रै छ हजुर। अहिले अब त्यसरी राम्रै बितिरहेको छ भनौँ न।
सेवाकाईहरू चल्दैछ?
राम्रैसँग चल्दैछ सेवाकाईहरू।
हामी चाहिँ विशेष गरेर यो यहाँहरूको चाहिँ एउटा जीवन गवाही को चाहिँ विषयमा कुरा गर्दैछु, ताकि तपाईँको जीवन गवाहीले अन्य भोलिका दिनमा पनि आउने नयाँ पिँढीहरू हुन्छन्, उनीहरूले पनि तपाईँको जीवन गवाहीबाट केही सिकुन् भन्ने उद्देश्यले चाहिँ संक्षिप्तमा चाहिँ यहाँको चाहिँ जीवन भोगाईहरू अथवा जीवन गवाहीको रूपमा राखिदिनका निम्ति म अनुरोध गर्न चाहेँ यहाँलाई।
धन्यवाद छ। म हिले चर्चको पाष्टर उत्तरकुमार राई हो। मैले विश्वास गरेको चाहिँ 2046, 47 सालमा चाहिँ ग्रहण गरेको हो। अनि आएर अहिलेसम्मको सेवकाईमा चाहिँ अब सेवकाई गर्दाखेरि अहिले हाम्रो चाहिँ जम्मा जम्मी 6वटा चर्चहरू छन्। चर्च चाहिँ 6वटा सुरु भइसकेका छन्। अनि त्यसमध्येमा पहिला हामीले विश्वास गर्दै गर्दै जाँदाखेरि चाहिँ म पहिला सुरुमा मोरङबाट नै, म मोरङमा बस्थेँ। त्यतिखेर चाहिँ मैले पत्रिको इन्द्र सुब्बाबाट परमेश्वरको सुसमाचार सुनेको हो। अनि उहाँबाट सुनेर चाहिँ म यहाँ आएँ, पहाडमा आएँ। पहाडमा आइसकेपछि अनि यहाँनिर चाहिँ ग्रहण गरेँ। यहाँ ग्रहण चाहिँ हाम्रो पास्टर मिनीकुमार राई, अहिले उहाँ काठमाडौँमा बुढा नीलकण्ठमा बस्नुहुन्छ, उहाँबाट भयो। त्यस पछाडि हामी त्यहाँबाट हामीले बप्तिस्मा लिइसकेपछि हाम्रो सेवकाई अगाडि बढ्यो। अगाडि बढ्दै जाँदाखेरि अब बिचमा चाहिँ धेरै उतार चढावहरू, धेरै समस्याहरू आए है। अब कतिवटा चाहिँ तपाईँको पहिला पहिला विश्वास गर्दाखेरि चाहिँ हामी विश्वास गर्दाखेरि यो धनकुटा जिल्लामा प्रायः थोरै मात्रै विश्वासीहरू थियो। त्यसमा विश्वासीहरूमा पनि नगण्य रूपमा थियो भनौँ न। जस्तो अब तल बप्टिस्ट चर्चमा चाहिँ रेङ्मा पास्टर आएर बसेको थियो है। अनि हाम्रो यो सिधुवा चर्चमा चाहिँ हामी पास्टर मिनी कुमार कालिम्पोङबाट आएर सुसमाचार सुनाएको हो। अनि उहाँ चाहिँ त्यहाँनिर चाहिँ हामी 4-5 जना भेला भएर हामी यसो सेवा सङ्गति गर्थ्यौँ। अनि त्यहाँबाट चाहिँ हाम्रो सबैमध्ये हाम्रो आमा चर्च भनेको सिधुवा हो। अनि त्यस पछाडि त्यसको लगत्तै 2 वर्ष पछाडि चाहिँ यो चर्च सुरु भएको हो। अनि यो चर्च सुरु भइसकेपछि अब हामीले त्यसरी नै अब हामी थोरै विश्वासी भएको कारणले गर्दाखेरि अब हामीलाई चाहिँ अब के गर्ने, भोलि गएर यहाँ समस्या पऱ्यो हामीसँग, अब भनौँ एउटा समाजमा बसिसकेपछि अब अर्को कुरो के हुन्छ भने तपाईँको हामीले मर्दा पर्दा होइन हरेक किसिमको कुरोहरू हामीलाई सुविधा चाहिन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ अब के गरेर चाहिँ हामीले अगाडि बढ्ने भन्ने चाहिँ भयो। धेरै चाहिँ हामीले त्यस पछाडि सुसमाचार सुनाउन प्रयास गऱ्यौँ। अनि सुसमाचार सुनाउँदै जाँदाखेरि चाहिँ जे होस् परमेश्वरले धेरै काम गर्नुभयो है, यो चर्चमा काम गर्नुभयो। अनि काम गर्दाखेरि चाहिँ तपाईँको अहिले अब बिचमा धेरै ठुलो समस्याहरू पनि भोग्न परेको छ यो चर्चबाट। मैले चाहिँ म संक्षेपमा तपाईँहरूलाई भन्छु, किन भन्दाखेरि अब म परमेश्वरलाई विश्वास गर्दाखेरि हामीमा अब कतिपय यहाँनिर चाहिँ कतिले भने क्रिस्चियनहरूले छुएको खानु पनि हुँदैन, घरभित्र पस्न पनि दिनु हुँदैन, यस्ता किसिमको ठुलो एउटा विभेदहरू सुरु भए। तर त्यो विभेदलाई बिस्तारै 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 चिर्दै चिर्दै जाँदा अहिले त उनीहरूले पनि बुझ्न थालेका छन्। बिचराहरूले पहिला नजान्दामा उनीहरूले त्यो विरोध गरे, तर उनीहरूले पनि अहिले विश्वास गर्दैछन् है। हामीले त्यो नजान्दाखेरि यसरी गरेको रहेछौँ भन्ने कुरो, परमेश्वरको प्रेमलाई चाहिँ हामीले त्यति साह्रो बुझेको रहेनछौँ, अलि हामी बुझ्दैछौँ भनेर उनीहरूले पनि विश्वास गर्दैछन्। तर त्यो बेलासम्म त्यतिखेर त्यहाँदेखि पछाडि गएर चाहिँ धेरै ठुलो समस्याहरू यो चर्चमा आएको छ है।
अब विश्वास गर्दाखेरि कतिले त अब गर्न नमान्ने विरोधीहरू पनि हुन्छन् होइन। अब त्यसले गर्दाखेरि यो चर्चमा विश्वास गर्दा मैले यो सुरु गर्दा चाहिँ यहाँनिर के भएको छ भन्दाखेरि एक दिन तपाईँको अघि नै मैले भने कि एकजना भाइ चाहिँ ब्रेन ट्युमर लागेको भाइ चाहिँ थियो।
हजुर। हजुर।
अनि त्यो ब्रेन ट्युमर लागेको भाइ चाहिँ मलेसियाबाट चाहिँ विश्वास गरेर आएको रहेछ।
हजुर।
अनि त्यस पछाडि चाहिँ त्यो मलेसियाबाट विश्वास गरेर आएको कारणले गर्दाखेरि उसले चाहिँ त्यहाँनिर चाहिँ अब चर्च कहाँ छ, पास्टर कहाँ छ भनेर उहाँहरूले सोधखोज गरेछ। पछि चाहिँ यहाँ चर्च देखाइदियो।
हजुर। हजुर।
अनि उहाँहरूले बोलाएर मलाई प्रार्थना गर्नु लगायो। प्रार्थना गर्न लगाइसकेपछि तर उहाँले चाहिँ कसले कसको माध्यमबाट भन्दा उहाँको चाहिँ साडु दाई भनेपछि चाहिँ हाम्रो दिनेश तामाङ भन्ने अहिले धरानमा बस्नुहुन्छ।
हजुर।
अनि उहाँबाट चाहिँ त्यो कुरो सुनेर अनि म चाहिँ त्यो उसको नाम त्यो बिरामीको नाम त्यो ब्रेन ट्युमर लाग्ने मान्छे तेन्जन शेर्पा है त्यहाँदेखि अनि उसलाई प्रार्थना गर्न गयो।
हजुर। हजुर।
प्रार्थना गर्न जाँदाखेरि त्यहाँ चाहिँ एउटा समस्या भयो। के समस्या भयो भन्दाखेरि तपाईँको त्यहाँनिर चाहिँ अब तपाईँको अब यहाँ मूर्तिहरू लगेको कुरोहरूको एउटा आरोपहरू आयो।
हजुर।
अब त्यो कुरो चाहिँ अब हामी क्रिस्चियनहरू त्यो लाँदैनौँ पनि, ल्याउँदैनौँ पनि, त्यस्तो हामी पूजा पनि गर्दैनौँ। तर त्यहाँ समस्या एउटा ठुलो आयो, एउटा धर्मविरुद्धको कुरो एउटा आयो। त्यसले गर्दाखेरि त्यहाँनिर चाहिँ ठुलो एउटा समस्या पर्यो।
हजुर।
समस्या पर्दाखेरि चाहिँ तर अब के भयो भन्दाखेरि त्योभन्दा पहिला पनि एउटा समस्या आएको थियो।
हजुर।
के समस्या आएको थियो भने यो चर्चमा तपाईँको इस्टर सन्डेमा हामीले मनाइराखेको थियौँ, हामी क्रिस्चियनहरूको चाड हो। त्यो इस्टर सन्डे मनाउँदाखेरि चाहिँ तपाईँको यो माथि यो डाँडा माथि डाँडा भन्ने एउटा चाहिँ त राम्चे डाँडा भन्ने छ चोक्रोको।
हजुर।
त्यो राम्चे डाँडा चाहिँ तपाईँको त्यहाँनिर चाहिँ जग्गा त्यो हट एफएम भन्ने थियो नि एउटा, अहिले धरानमा छ हो, त्यो हट एफएमले किनेको थियो।
हजुर छ। हजुर।
अनि त्यो हट एफएमले किन्दाखेरि चाहिँ अब यो डाँडा कसको, यो जग्गा कसको भनेर मलाई सोध्यो। अब मैले जानेको कुरो त मैले भन्नु पर्यो। यो चाहिँ तल चोक्रोको के अरे भिरगाउँको एउटा सानबहादुर राईको भनेर मैले यसो देखाइदिएँ। उनीहरूसँग त्यो हट एफएम र अनि त्यो सानबहादुरसँग मिलेर चाहिँ त्यो जग्गा किन्यो। किनिसकेपछि भरे लास्टमा गएर यहाँका तामाङ समुदायको त्यो चाहिँ सबस्थल रहेछ है।
ए।
अनि त्यो सबस्थलमा चाहिँ अब म के भनौँ भने अब तैँले चाहिँ यो सबस्थल चाहिँ हाम्रो सबस्थल चाहिँ तैँले किन बेचिस्, तैँले कतिमा घुस खुवाएर त्यो जग्गा पास गरेर बेचिस् भनेर भन्यो। अनि मैले भने मैले बेचेको होइन। अब मलाई त लछार पछार पिट्न पनि थालिहाल्यो है।
हजुर।
पिट्न थालेपछि अनि यो लछार पछार होइन, मैले बेचेको होइन, तपाईँहरू कुरै नबुझिकन चाहिँ तपाईँहरू किन मलाई हात छोड्नुहुन्छ भन्यो। अनि धन्न त्यतिखेर प्रहरी पनि आएको रहेछ।
हजुर।
प्रहरी आइसकेपछि ती प्रहरीले मलाई लिएर गयो चौकीमा। अनि मैले चौकीमा भने, चौकीमा स्पष्ट सबैलाई सफाइ मैले भने यो मेरो जग्गा पनि होइन, मैले बेचेको पनि होइन, यो बेच्ने भनेको चाहिँ तल भिरगाउँको सानबहादुर राईले बेचेको त्यो हट एफएमलाई भनेर भनेपछि अनि उनीहरूले त्यतिखेर चाहिँ आफैले हामीले गल्ती गरेछौँ भन्ने महसुस भयो क्यार। अनि त्यतिखेर मलाई त्यहाँबाट छोडिदियो।
ए।
छोडिदिएपछि उनीहरूले त्यही कुरो चाहिँ एउटा पूर्वग्रही राखेको थियो या के थियो मलाई थाहा छैन है।
हजुर।
त्यस पछाडि चाहिँ उहाँहरूले त्यो तेन्जेन त्यो शेर्पा चाहिँ बिरामी ब्रेन ट्युमर लागेको भाइलाई चाहिँ अनि प्रार्थना गर्नु गएको। प्रार्थना गर्नु जाँदाखेरि चाहिँ त्यो प्रार्थना गरेकै खण्डमा चाहिँ मलाई चाहिँ त्यो भनौँ अब मूर्ति लग्यो भन्ने एउटा आरोप आयो।
आरोप लाग्यो।
अब लिएको पनि होइन, अब के गर्ने मैले त। अब आयो, आएपछि त अब म धरानमा चाहिँ टिएन के अरे भनौँ अनुग्रह चर्चमा चाहिँ त्यतिखेर म ट्रेनिङ गर्दै थिएँ।
हजुर।
अनि यहाँ भाइ चाहिँ त्यो भाइ चाहिँ यहाँ मरेछ है, मृत्यु भयो, उसको चाहिँ प्रभुले उठाउनु भयो।
हजुर।
उठाएपछि चाहिँ अब तँ आइज यहाँ आइज, तँलाई त्यो के अरे भनौँ तँ नआइकन यसको संस्कार हुँदैन भनेर भन्नु थाल्यो।
हजुर।
अनि त्यहाँदेखि हामी त दुईजना पास्टर अब्राहम पास्टर उहाँ प्रभुमा उठ्नुभयो, उहाँसँग हामी आउँदै थियौँ। भेडेटारमा आइसकेपछि फोन खोल्यौँ, फोन खोलेपछि त्यहाँ फोन गऱ्यो, फोन गरेपछि चाहिँ फोन चाहिँ स्टप, त्यो फोन चाहिँ तपाईँको फेरि उनीहरूले चाहिँ हाम्रो बोलिराखेको थियो है। त्यहाँ बोल्दा चाहिँ के भन्दै थियो भन्दाखेरि यसलाई चाहिँ अब गाडो भन्यो भने यसलाई गाड्ने, जलायो भने यसलाई जलाउने, सेलायो भने सेलाउने, यसलाई के गर्ने भन्दाखेरि गाड्यो भने यसलाई गाडे, यस्तै किसिमको चाहिँ तपाईँको त्यहाँ सुन्यो। ओहो त्यहाँ त हामीलाई त अब जानु राम्रो रहेछ क्या। त्यसो भएदेखि हामी चाहिँ गएर फेरि धरानमै बस्यौँ। भोलिपल्ट बिहानै आएर चाहिँ अनि हामी यहाँ कहाँ आयौँ भने तपाईँको सिडिओ के अरे डिएसपीकोमा आएर हामी आत्मसमर्पण गऱ्यौँ, हामीले यो काम गरेको छैनौँ भनेर। अनि उहाँहरू यहाँबाट झरे गएपछि अनि त्यहाँदेखि अब यो गरेको मैले गरेको छैन, मैले गरेको छुइनँ, म निर्दोष मान्छे हो, मैले गएर प्रार्थना मात्रै गरिदिएको, तर यो गर्दाखेरि चाहिँ अब हाम्रो रीतिअनुसारले हामी क्रिस्चियनले प्रार्थना गर्छौँ, औषधि उपचार पनि गर्छौँ भनेर मैले यस्तै भनेँ। भनिसकेपछि तपाईँको म 26 दिनसम्म तपाईँको कहाँ तपाईँको हिरासतमा बस्नु पऱ्यो। हेर्नुहोस्, 26 दिनसम्म हिरासतमा बस्दाखेरि अनि त्यतिखेर अब उनीहरूले चाहिँ 1 करोडको चिज लगेको भनेर चाहिँ मलाई चाहिँ अब आरोपै लगायो। तर जेसुकै अब भए पनि अब मैले के गर्ने, अब नगरेको काम पनि अब कहिले कहिले भोग्नु पर्दो रहेछ। तर न्यायालय नेपालको म चाहिँ एकदमै नेपालको न्यायालय चाहिँ जे होस् पवित्र रहेछ भन्ने कुरो चाहिँ मैले त्यतिखेर अनुभव गरेको छु। त्यतिखेर अवस्थामा त्यो बुढी मान्छेलाई चाहिँ अब गएर चाहिँ यहाँनिर त्यो तेन्जेनको आमालाई चाहिँ के भन्यो भने तपाईँको तेन्जेनको आमालाई उहाँहरूले के भनेछ भने यो चाहिँ लगेकै हो भनेर यहाँका कतिपय समुदायले भने। तर उहाँले के भनेछ भने म पनि एक दिन स्वर्ग जानुपर्छ है, मैले नगरेको कामहरू मेरो नलगेको चिजहरू म कसरी चाहिँ लगेँ भन्नु भनेर उहाँनिर पुलिसहरू आउँदो रहेछ त्यो अनुसन्धान गर्नलाई पुलिस रिपोर्टको लागि। अनि त्यतिखेरको अवस्थामा उहाँले राम्रोसँगले सफाइ गरिदियो। हेर्नुहोस्, अदालतमा पनि गएर उहाँले त्यही भन्यो है। त्यसो भनिसकेपछि अब यो अदालतमा तपाईँको यति ठुलो यहाँ त समस्या आयो कि तपाईँको अब मान्छे डराले यहाँनिर चाहिँ भाग्रे भाग है, अब तरवार लिएर कता कता लिएर अब हिँडिरहेछ भन्छ, के भन्छ, आतङ्कित फैलाएर तपाईँको त्योबाट। अनि त्यहाँ वकिल पनि पो बस्नु मान्दैन त तपाईँको, वकिललाई पनि अनि यहाँनिर धन्न मैले चिनेको वकिल एउटा उहाँ तेजनारायण राई हो, उहाँ चाहिँ थियो, उहाँ चाहिँ आएर अनि उहाँले बसिदिनु भयो। अनि वकिल बसिसकेपछि उहाँले चाहिँ बसिसकेपछि पछाडि मलाई चाहिँ सफाइ त भयो। मलाई सफाइ के भयो भन्दाखेरि मलाई 50,000 ढलोटी राखेर अब न्यायाधीशले त्योबाट मलाई चाहिँ हिरासतबाट उन्मुक्ति गर्यो, तारिकमा छोडिदियो। छोडिदिइसकेपछि त्यस पछाडि भरे गएर लास्टमा गएर अब सबै गएर साक्षी बकपत्रहरू भए के के भए होइन, उनीहरूको पनि गए यता गए। तर उहाँहरूले पनि अलिकति अब पछाडि गएर चाहिँ कुरो बुझाएर अलिकति मुद्दा लुचै बनायो उनीहरूले पनि, हामीले नराम्रो गर्ने काम गरेको छु कि भन्ने उनीहरूलाई पनि अनुभूति भयो होला। त्यस पछाडि चाहिँ अब उन्मुक्ति भएपछि अनि मैले वकिल साहबलाई भने, वकिल साहब मलाई त बडा ठुलो समस्यामा चाहिँ मलाई तपाईँले चाहिँ मेरो वकिल बसिदिनु भएछ, म वकिल बस्न पनि मानेन, कतिजना वकिलहरूको नाम त नलिउँ अहिले, मानेन, तर तपाईँ बस्नुभयो। तर परमेश्वरले तपाईँलाई ठुलो मान्छे बनाउनुहुन्छ है। हेर्नुहोस्, तपाईँलाई वकिल मात्रै होइन, परमेश्वरले भन्नुभएछ परमेश्वरलाई प्रेम गर्नेको लागि चाहिँ परमेश्वरले चाहिँ ठुलो आशिष दिनुहुन्छ, तपाईँ चाहिँ अब ठुलो मान्छे बन्नुहुन्छ, परमेश्वरले तपाईँलाई धेरै ठुलो आशिष दिनुहुन्छ भनेर मैले भनेर थिएँ। त्यसको तपाईँको 1.5 वर्ष पछाडि चाहिँ उहाँ के अरे उच्च अदालतको के हुनुभयो, न्यायाधीश हुनुभएको छ, अहिले श्रीमान हुनुभएको छ है। परमेश्वरले त्यहाँनिर एउटा काम गर्नुभयो। अनि उहाँलाई मैले भने, मैले पहिला त वकिल साहब भनेर उहाँलाई भन्थेँ, पछाडि त अब मैले श्रीमान तपाईँलाई मैले तपाईँलाई बधाई छ, तपाईँलाई मैले जुन बेला मैले तपाईँले भनेको थिएँ तपाईँलाई त्यो कुरो चाहिँ तपाईँले सुन्नुभएको थियो भने उहाँले पनि भन्नुभयो, अनि हुन्छ तपाईँले भनेको कुरो ठिकै हो, के अरे अझै मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर उहाँले भन्यो। हामीले प्रार्थना गरिरह्यौँ है। अनि त्यसले गर्दाखेरि यसरी नै एउटा हाम्रो गवाही यहाँनिर मैले आफ्नो मेरो सेवाकाईमा भएको एउटा समस्याको कुरोहरू। एक दिन तपाईँको माओवादी यो माओवादी र मिलिट्रीहरूको यो कति साल हो, एकदमै सङ्कटकालमा ठुलो एउटा समस्या भएको थियो। अनि म चाहिँ त्यतिखेर तपाईँको खोकु छिन्दाङमा म जहिले पनि सुसमाचार सुनाउनु जाने मान्छे हो। म जस्तै सङ्कटकालमा पनि सुसमाचार सुनाइ नै राखेँ है। अब परमेश्वरको आत्माले मलाई उत्पन्न गरेर सुनाइ नै राखेँ। अहिले बरु अलिकति सुसमाचार सुनाउनु अलिकति पछाडि परेको छु अब, तर अब फेरि म स्टार्ट गर्नु खोज्दैछु। अनि सुनाइ नै राखेँ। सुनाउँदाखेरि चाहिँ म खोकुबाट चाहिँ आउँदाखेरि बेलुका साँझमा आइपुगेँ। साँझमा आइपुगे चाहिँ यहाँ हिले चर्च, हाम्रो यो चर्चदेखि मास्तिर एउटा टावर छ, त्यहाँदेखि मास्तिर एउटा खोलाको बाटो जानु पर्थ्यो उँभो। अनि खोलाको बाटो उँभो जाँदाखेरि चाहिँ तपाईँको खोलाको बाटोबाट जाँदै गर्दाखेरि चाहिँ अनि दुईजना व्यक्ति आएर मलाई चाहिँ झ्याप्पै पक्रियो। पक्रिएपछि चाहिँ तपाईँको अब उनीहरूसँग चाहिँ अब म त फाइटिङ गर्नु नसक्ने स्थिति, एकदमै ठुल्ठुलो जङ्गो जङ्गो मान्छे, अनि पक्रियो, हात हातमा पक्रेर अनहिन भन्नु थाल्यो।
अनि म कहाँ हिँड्ने? अरे अप्ठ्यारो पारेर म किन हजुर, म त भोकले मर्न आँटेको छु, म कहाँ सुसमाचार सुनाएर आएको, मलाई छोडिदिनुहोस् प्लिज भनेर मैले औँला 10 औँला बिन्ती गर्दा पनि उहाँले छोडेन, हिँड्दैनस् त, तँलाई मारिदिउँ, तँलाई सुट गरौँ भनेर पेस्तल निकाल्न थाल्यो। अब चाहिँ अब यिनीहरूले त मलाई त बिताउने पो रहेछ क्या हो भनेर लाताले हिर्कायो, तपाईँको घुचुकमा 2-3 बक्सी हिर्कायो, ढाडमा पनि लाताले हिर्कायो, अनि घोक्रायो। अनि त्यस पछाडि चाहिँ 4-5 बक्सिङ हिर्कायो क्या। अनि त्यस पछाडि चाहिँ म अब बाटो उनीहरूसँग लाग्दै थिएँ, तर मास्तिरबाट फेरि मिलिट्रीहरू चाहिँ आउँदै रहेछ, पुरा मिलिट्रीहरू यताबाट उताबाट तलतिरबाट यताबाट आइरहेको रहेछ। अनि आउँदाखेरि चाहिँ जिगज्याग तरिकाले आइरहेको रहेछ। अनि आउँदाखेरि चाहिँ उनीहरूले चाहिँ उनीहरूको पनि त्यतिखेर चाहिँ के हो त्यो ड्युटी थियो कि क्या हो। अनि मास्तिरबाट आउने एउटा भाइले भन्यो यसलाई छोडेर बहिनी भनौँ। अनि मलाई छोडेर गयो। गइसकेपछि म त त्यहाँ त ठिङ्गै एक्लै उभिएँ। उता हेरेँ एउटाको फन्दाबाट उम्किएँ, अर्कोको फन्दामा परिहालेँ, अर्को मिलिट्रीको पुरा आइराखेको छ बन्दुक गरेर। ओहो, अनि त म त त्यहाँ उभिराखेँ। अनि उभिएर बिस्तारै अगाडि बढ्न थालेँ। उनीहरूले मलाई देखेन हौ, म छक्कै परेँ म।
प्रभुको काम।
हेर्नुहोस्, मलाई देख्दै देखेन। अनि म त्यस पछाडि नदेखेपछि सट्टैसँगले तर पनि त्यो बाटोबाट भएर जानु चाहिँ मलाई डर लाग्यो। अनि यहाँ तल घुमेर गएर तल जङ्गलै जङ्गल गएर घरमा गएँ राति अँधेरोतिर। हेर्नुहोस्, त्यहाँ पनि परमेश्वरले बचाउनु भयो। अनि एक दिन चाहिँ तपाईँको घरमै म बसिरहेको थिएँ। घरमा बसेर चाहिँ अब त्यतिखेर महासङ्कट सुरु भइरहेको थियो एउटा। अनि त्यो माओवादी र के अरे भन्नु मिलिट्रीहरूको बिचमा चाहिँ एउटा ठुलो घमासान लडाइँ भइरहेको थियो। अनि त्यो लडाइँ हुँदाखेरि चाहिँ म तपाईँको के थिएँ भन्दाखेरि म घरमा थिएँ, तालामा थिएँ। अब भात खाएर मलाई बेलुका खाएपछि टोइलेट लाग्ने एउटा बानी छ, अलिकति टोइलेट लागेर म बाहिर निस्कौँ भनेर चाहिँ तेरो 9 बजेकोतिर थियो, 8-9 बजेको थियो होला। अनि म बाहिर निस्केँ। निस्केपछि उनीहरूले मलाई देखेनछ। हेर्नुहोस्, नदेखेपछि अनि आउँदा चाहिँ उनीहरूले मलाई देखेछ। तर उनीहरू चाहिँ के रहेछ भन्दाखेरि त्यो किन त्यहाँ मिलिट्री आएर बसिरहेर चाहिँ त्यो हाम्रो घरमा भने चाहिँ परतिरको एउटा नानी चाहिँ तपाईँको हात चाहिँ फ्र्याक्चर भएछ लडेर, सानो नानी उनीहरूको। अनि त्यो नानीलाई चाहिँ ट्रिटमेन्ट गर्नका लागि उनीहरूको मिलिट्रीहरूको आफ्नै डक्टर हुँदो रहेछ, आएको रहेछ। अनि त्यो आउँदा चाहिँ उनीहरूले चाहिँ पुरा मेरो घरको पेटीतिर, मेरो घरको उता कुना, यता सुर, चारतिर सुरतिर, चार त्यो जति भएको घरहरूको सुर सुरमा चाहिँ मिलिट्रीहरू चाहिँ तैनात गरेको रहेछ। अनि माथि भन्यो डाँडातिर पनि रहेछ। अनि त्यतिखेर मलाई सुने कि मलाई भन्यो कि अनि मलाई त्यतिखेर चाहिँ मलाई देख्यो, देखेछ, आउँदा चाहिँ देख्यो, जाँदा चाहिँ देखेन। आउँदा चाहिँ देखेपछि चाहिँ अनि फायर भनेको मैले सुनेँ। सुनेपछि चाहिँ के हो यहाँ फायर भनेको सुने भन्दा त भरे त बन्दुक काँडा कुडुक पारेको मैले सुनेँ। अनि सुनेपछि चाहिँ त्यहाँ एउटा गाडी पनि गाडीमा आएको रहेछ, त्यो गाडीको लाइट पनि उनीहरूले बाल्यो, झम्मै बालेपछि चाहिँ मलाई कसो देख्यो, मलाई ठ्याक्कै मान्छे यो मान्छे चाहिँ यहाँको भनेर मलाई चिन्ने मिलिट्री पनि त्यहाँ रहेछ। अनि त्यतिखेर स्टप भनेको मैले पनि सुनेँ। अनि सुनेपछि उनीहरूले चाहिँ त्यो स्टप भनेको सुन्यो। अनि सुनिसकेपछि चाहिँ उनीहरूले चाहिँ मलाई त्यहाँनिर हात उठा भन्यो। अनि हात उठाएँ। हात उठाइसकेपछि तेरो घर कहाँ हो भन्यो, मेरो घर यही हो। अनि एकजना कमान्डरले सोध्यो यसको घर यो हो कि होइन, गएर माथि सोध भनेर भनेर पठायो। अनि गएपछि माथि गएर बन्दुक लिएर ताकिँदै गएर चाहिँ माथि गयो, मेरो श्रीमतीलाई सोधेछ तपाईँको श्रीमान यहाँ छ कि छैन भनेर। अनि उसले श्रीमतीले यताउता हेरेछ, मेरो श्रीमान छैन। अनि तल चाहिँ तल मलाई देखेपछि यो तिम्रो श्रीमान हो भन्दाखेरि हो भनेछ। अनि भनेपछि चाहिँ अनि तेरो श्रीमानको नाम के हो, तेरो नाम के हो, छोराछोरीको नाम हो, सबै सोधिसकेपछि मात्रै मलाई पनि माथि पठायो। यो तेरो श्रीमती हो, श्रीमती हो भन्यो, हो मेरो श्रीमती हो। अनि तपाईँको श्रीमान हो, श्रीमान हो। अनि यो यही घरको रहेछ भनेर उनीहरूले भनेपछि मलाई छोडिदियो। हेर्नुहोस् है। अनि त्यो छोडिदिएपछि भोलिपल्ट म चाहिँ फेरि बिहान म शुक्रबारको दिन जहिले पनि हाम्रो यहाँ फास्टिङ प्रे हुन्छ। अनि त्यो शुक्रबारको दिन चाहिँ फास्टिङ प्रेमा चाहिँ म यहाँ आउँदै थिएँ, चर्चमा आउँदै थिएँ, त्रिशुलेबाट हिँड्दै आउनु पर्थ्यो त्यतिखेर म हिँड्दै आउँदै थिएँ। अहिले चाहिँ मोटरसाइकल छ, त्यतिखेर हिँड्दै आउँदै थिएँ। हिँड्दै आउँदाखेरि चाहिँ अनि कतिवटा पुस्तक चाहिँ म बाइबलहरू चाहिँ यता टेक्स्टहरू चाहिँ म हिँड्दा हिँड्दै पनि पढेर सिधाउने काम गर्थेँ क्या तपाईँको नि। अनि त्यसले गर्दा हिँड्दै आउँदाखेरि पढ्दै आउँदाखेरि चाहिँ मलाई चिन्ने त्यहाँनिर चाहिँ गमबहादुर सुब्बा भन्ने थियो। त्यो सुब्दार साहबलाई पनि मैले चिनेको के अरे उसले पनि मलाई चिन्थ्यो, उसलाई पनि म चिन्थेँ। अनि म आउँदै गर्दाखेरि त्यो सुबेदार पनि त्यो घटनामा गएको रहेछ मलाई। अनि त्यहाँ जाँदाखेरि चाहिँ अनि मलाई भन्यो, ए इसु यहाँ आइज, ईसा यता आइज आइज भन्यो। अनि म गएँ, गइसकेँ किन सुबसाब भन्यो, त बाँचिस् भन्यो। किन बाँचे भन्दाखेरि त गइसकेको थिइस्, त बाँचिस् भन्यो। कसरी बाँचे सुबेदार भन्दाखेरि, सुबसाब भन्दाखेरि तँलाई हानेको गोली नपड्किएर चेम्बरमा कतातिर अड्किएर त बाँचिस्। एउटा बन्दुकको गोली पड्किएन, एउटा बन्दुकको चाहिँ चेम्बरमा गोली अड्क्यो, नभए अर्कोतिर गएको भए त सिद्धिएको थिइस् भन्यो। ओहो, त्यतिखेर पो छाँगामा सुने यिनीहरूले त काँडा कुडुक पारेको हात उठा मात्रै भनेको होइन रहेछ, हानी पो सकेको रहेछ भनेर।
यसको अर्थ चाहिँ प्रभुको योजना महान छ, प्रभुले चाहिँ बचाउनुहुन्छ भन्ने।
त्यसले गर्दा प्रभुले बचाउनुहुन्छ। त्यतिखेर दुई ठाउँमा अघि तपाईँको मैले अघि पनि भने नि, त्यहाँ एक ठाउँमा तिनीहरूले देख्न पनि देखेन मलाई माओवादीले छोड्दाखेरि, ती त माओवादी रहेछ भन्ने कुरो मैले पछाडि थाहा पाएँ। अर्को कुरो त्यहाँ हान्दाखेरि पनि पड्किएन। अनि त्यस कुरोले पनि मलाई होइन कसै कसैलाई त्यस्तै होला नि, कोही कोही त बन्दुक पड्किँदैन पनि भने सुनेको थिएँ अघि नै। अनि मैले तल यहाँनिर चाहिँ एउटा मिलिटरी हाम्रो यहाँ चर्चमा आएर ग्रहण गरेको छ, हेर्नुहोस् है। त्यो चाहिँ दिल रिजाल भन्ने उहाँ धरानमा बस्छ, कुन ठाउँमा बस्छ को नि मलाई थाहा छैन, ए बुद्ध चोकमा उहाँ चाहिँ धरानमा बस्छ। अनि त्यो धरानमा बस्दाखेरि उहाँ चाहिँ के गरेछ भने एक दिन चाहिँ मुडे साम्सा भन्ने ठाउँमा चाहिँ तपाईँको त्यहाँनिर चाहिँ माओवादी रहेछ। अनि त्यो माओवादी त्यहाँ भएको थाहा पाएपछि यो हिले चर्चको चाहिँ बायुनीले चाहिँ बायुनीको कमानमा बायुनीबाट चाहिँ मिलिट्रीहरू, अनि यहाँनिर हाम्रो एकजना मेजर साहेब हुनुहुन्छ, उहाँ चाहिँ गोविन्द मेजर हुनुहुन्थ्यो त्यतिखेर। अनि मेजर साहेबको कमान्डमा चाहिँ उहाँ चाहिँ कतिजना भन्दाखेरि तपाईँको झन्डै 100 जना मिलिट्रीहरू यहाँबाट गएको थियो अरे। जाँदाखेरि चाहिँ अनि त्यो जाँदाखेरि चाहिँ उहाँमाथि चाहिँ पुगेपछि त्यो ठाउँमा माओवादी भएको ठाउँमा पुगेपछि चाहिँ एकजना त्यो हाम्रो दिल रिजाल भन्ने त्यो भाइलाई, यहाँ विश्वास गर्ने भाइलाई चाहिँ लगेर के गरेछ भने उसलाई चाहिँ माओवादीको लुगा लगाइदिएछ। अनि माओवादीको लुगा लगाएर अनि त्यहाँदेखि तारा यसो यहाँ पनि अनि निधारमा पनि रातो फेटा लगाएर तारा लगायो अरे। अनि भरुवा बन्दुक पनि बोक्नु लगाएर अगाडि जा भनेछ। अनि तेरो चाहिँ के भन्नु भन्दाखेरि यहाँ हाम्रो कामरेडहरू कता कता छ भनेर तैँले त्यहाँ भन्नु भनेर गएछ। अनि जाँदाखेरि चाहिँ त्यसै भनेछ उनीहरू। अनि त्यो भनेछ बाउ छोरी चाहिँ विश्वासी अरे, छोरो पनि विश्वासी अरे, तर छोरो चाहिँ माओवादीमै लागेको त्यही रहेछ है, हेर्नुहोस्।
ए हजुर,
अनि त्यसले गर्दाखेरि अब सत्य घटना नै उनीहरूले थाहा पाएर गएको। अनि तर उसको छोरा चाहिँ मिलिट्रीहरू आएको थाहा पाएर भागी गएछ है। भागी गएपछि अनि त्यो माओवादी बनेर जाने भाइलाई चाहिँ भनेछ, यहाँ नि भनेछ यहाँ हाम्रो कामरेड साथीहरू कतातिर छ, यहाँ थियो अरे भन्ने हामीले सुनेको थियौँ भनेर भनेछ। होइन थिइन् त थियो हजुर, तर कता गयो को नि छैन, तपाईँहरूको साथी त अघि थियो यहीँ नै भनेछ। अनि तपाईँ कहाँबाट आउनुभएको यसरी भने म यसरी आएको भनेर भने उहाँहरूले के कताबाट भन्यो अरे। अनि त्यस पछाडि काँक्रा पनि खान दियो अरे। त्यसो गर्दै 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 यताबाट चाहिँ त्यो दिल रिजालले चाहिँ 200 मिटर पर चाहिँ मिलिट्रीहरू छोडेर गएको थियो अरे अगाडि चाहिँ। अनि बिस्तारै बिस्तारै उनीहरू चाहिँ उहाँ कुरो गर्दा गर्दै नजिकै आइपुगेछ अरे त्यो मिलिट्रीहरू है, त्यो यहाँबाट गएको मिलिट्रीहरू। अनि भएर चाहिँ मिलिट्रीहरूलाई देखेपछि त्यो बाउ छोरी चाहिँ त्यो यहाँ माओवादी छ त्यो माओवादीलाई छोडेर भागेछ। अब किनभने यिनीहरूको दुईजनाको बिचमा चाहिँ के हुने भयो, घमासान लडाइँ युद्ध हुने भयो, अब यस लडाइँमा हामी पर्छ भनेर भागेछ। भागिसकेपछि त्यस पछाडि के गरे भन्दाखेरि चाहिँ अब त्यो मिलिट्रीहरूले चाहिँ गोली छोड्यो अरे परतिरबाट, बटटटटट कतिवटा सय झन् 50-60 राउन्ड छोड्यो भन्दै थियो, 50-60 राउन्ड गोली हान्यो। अनि मोटरले पनि हान्यो अरे, तर मोटरले हान्दाखेरि पनि लागेन अरे। मोटर चाहिँ झन्डै उनीहरूको साथीलाई नै त्यो मिलिट्रीले नै झन्डै समस्या ल्यायो अरे त्यो मोटरले। त्यसले गर्दाखेरि भरे लास्टमा गएर चारतिरबाट छेकेर बाउछोरीलाई पक्रेछ होइन। बाउछोरीलाई पक्रिसकेपछि यति साह्रो पिट्यो अरे कि मैले सुनेको उनले भनेको गवाई अनुसार छालै फटफटी निक्लिने गरी चिटपटे चिटपटले हान्यो अरे। अनि तिनी हान्दाखेरि चाहिँ त्यतिखेर चाहिँ त को होस् भन्दाखेरि चाहिँ हामी क्रिस्चियन हौ, हामी नगर्नुहोस् यसरी, हामीले केही गल्ती गरेको छैनौँ, तपाईँले हामीलाई किन पिट्नुहुन्छ भनेर, त किन भागिस् त, त माओवादी होइनस्, त माओवादी होइनस् भने त किन भागिस् भनेर पिट्यो अरे। पिटिसकेपछि लास्टमा लास परिसकेपछि अब के गर्ने भनेर त्यहाँदेखि त्यहाँको कमान्डरले सोध्यो अरे अरूहरूलाई, उसको अरू अब सुबेदार मेजर त्यहाँ पनि हुन्छ नि त होइन, अरू साथीहरूलाई सोद्धाखेरि चाहिँ के भन्नु भने यसलाई डेट गर्नुपर्छ, नत्र यसले अरूलाई सखा पार्छ भन्यो अरे। अनि त्यस पछाडि गोली पेस्तोल निकालेर अनि कन्चट लगाएर बाउको कन्चटमा लगाएर गोली पड्काए। अनि पड्काउँदाखेरि त्यो गोली पड्केन अरे। हे कस्तो उ भएको यो के अरे भनौँ सर्ट भएको गोली रहेछ भनेर उनीहरूले फ्याल्यो अरे। अनि फेरि अर्को पनि फेरि लोड गरेछ, फेरि त्यसले पनि हान्दाखेरि त्यो पनि पड्केन अरे। नपड्किएपछि गोली त्यो निकालेर फ्याल्यो। फ्यालेपछि अनि अरूलाई सोध्यो अरे, अरू साथीहरूलाई सोध्यो अरे यसको काल नआएको कि क्या हो, अघि त्यत्रो गोली हान्दा पनि यसलाई लागेन, मोटरले हान्दा पनि लागेन भनेर भन्यो अरे। अनि त्यही दिलरुबाजालले भन्यो अरे, पहिला सुरुमा दिलरुबाजाललाई चाहिँ त्यो काँक्रा खान जाँदा काँक्रा खाँदाखेरि म चाहिँ क्रिस्चियन हो भनेर भनेको थिएछ। अनि उसको ठाउँमा पनि क्रिस्चियनहरू रहेछ। अनि त्यतिखेर चाहिँ के भनेछ भने सर क्रिस्चियनहरू त्यति त पाप अपराध गर्ने खालको हुँदैनन्, त्यसले गर्दाखेरि पाप गर्दैनन्, सायद उनीहरूको परमेश्वरले बचायो कि के हो भनेछ अरे। हो त, यसकै परमेश्वरले बचाएको हो त भनेपछि तब त्यो गोली चाहिँ के गरेछ, फेरि त्यो फ्यालेको गोली चाहिँ टिपेर पेस्तोलमा अरू गोली निकालेर लोड गरेछ। लोड गरेपछि अनि मासतिर पड्काउँदाखेरि त ड्याङ ड्याङ दुइटै पड्केर गयो अरे। हेर्नुहोस् है, पड्केर गइसकेपछि त्यस पछाडि साँच्चै हो रहेछ यसको परमेश्वरले यसलाई बचाएको रहेछ क्यार भनेर। अनि त्यस पछाडि चाहिँ उहाँ के गरेछ भने बाउलाई 7,000 अनि छोरीलाई 6,000 रुपियाँ चाहिँ के गरेछ, औषधि उपचार गरेर गर भनेर छोडेर आएछ। हेर्नुहोस्, अनि त्यो कारणले गर्दाखेरि चाहिँ मलाई पनि लाग्यो कि त्यतिखेरको अवस्थामा ओहो त्योभन्दा पहिला मलाई घटेको थियो नि त घटना होइन, परमेश्वरले हामी मानिसलाई साँच्चै के गर्नुहुने रहेछ, बचाउनु हुने रहेछ। बाइबलमा लेखिएको छ यो संसारको म तिमीहरूको साथमा भयो भने यो संसारको कुनै पनि हतियारले तिमीहरूलाई हानि गर्ने छैन भनेको कुरो चाहिँ त्यहाँनिर चाहिँ मैले चाहिँ बुझेँ। त्यसले गर्दाखेरि तपाईँको यो एउटा हाम्रो जीवनमा, मेरो जीवनमा घटेको घटना हो। हेर्नुहोस् है। अनि त्यसले गर्दाखेरि अर्को एउटा घटना छ, अब म तपाईँहरूलाई भन्दैछु थोरै थोरै है, अब संक्षेपमा भन्छु।
एकदम संक्षेपमा भनिदिनु होला है।
अनि यहाँनिर अब मैले अघि एउटा कुरो गर्दै थिएँ एउटा बहिनीको बारेमा है, यहाँ हाम्रो चर्चमा बस्ने बहिनी, यहाँ हाम्रो चाहिँ अहिले यहाँ आउने हाम्रो सचिवको बारेमा है, उहाँहरूको बारेमा म केही भन्छु। अनि यो सचिव र बहिनीको बारेमा के भन्छु भने 3 दिनसम्म यो बहिनीलाई चाहिँ परमेश्वरले स्वर्ग लानुभएको छ। हेर्नुहोस् है, हामी यहाँनिर चाहिँ उहाँ चाहिँ शनिबारको दिन चाहिँ शुक्रबारको दिन नै उहाँलाई लान्छु भन्दै थियो है। अनि त्यतिखेर प्रार्थना गर्दाखेरि होइन शुक्रबारको दिन चाहिँ प्रभु नलैजानुहोस्, भोलि हाम्रो शनिबारको आराधनाको दिनमा डिस्टर्ब हुन्छ, आराधना पछाडि लैजानुहोस् भनेर भन्यो। अनि आराधना पछाडि चाहिँ अब उहाँलाई भनेर हिजो हामीले चाहिँ प्रार्थना गरेको थियौँ, त परमेश्वर चाहिँ हाम्रो प्रार्थना सुन्नु हुँदो रहेछ। अनि उहाँ चाहिँ अब म चाहिँ यहाँनिर सकेर सङ्गति सकेर जहिले पनि म धनकुटामा जान्छु, त्यहाँ पनि परमेश्वरको वचनहरू बोल्नलाई जान्छु। त्यो बेला चाहिँ म धनकुटा गइरहेको थिएँ, अब त बहिनीले लाँदैन होला सायद क्या हो भनेर चाहिँ मैले सोचेको थिएँ। साँच्चै नै आराधना पछाडि बहिनीलाई फेरि समस्या भयो हेर्नुहोस् है। अनि उहाँ हाम्रो सचिवले भन्यो ल हाम्रो सुमनालाई त परमेश्वरले लिएर जान्छु भन्दैछ भने, अनि लिएर जान्छ भने कहिले फर्काउनुहुन्छ अरे त, त्यसो भएदेखि परमेश्वरले कहिले फर्काइदिनुहुन्छ अरे भने परमेश्वरलाई प्रार्थना गरेर सोध्नुहोस् भनेपछि अनि उहाँले भन्यो आइतबारको सोमबारको दिन 12:30 बजे चाहिँ 12:30 चाहिँ उहाँलाई पठाइदिने फर्काइदिने भन्ने चाहिँ आयो कुरो। आइसकेपछि 3 दिनसम्म चाहिँ अब हामीले यहाँनिर यो चर्चमा चाहिँ उहाँ चाहिँ अब एउटा त मरेकै जस्तो भइहाल्यो, उठ्नै उठेन। अनि अब कसै आउँछ यहाँ यो हिले बजारभरिको मान्छेहरू आएर भन्छ, कोहीले चाहिँ हस्पिटलमा लैजा भन्छ, कोहीले सिरियल पानी लगाइदिए भन्छ, तिमीहरूले कोहीले भन्छ मार्न आँटिस भन्छ। अब के गर्ने गर्ने, अब परमेश्वरको कुरो सुन्ने कि यतातिर संसारको मान्छेको कुरो सुन्ने, अब एकदमै दोधारमा पर्यो। तर पनि हामीले परमेश्वरले भनेको बेलासम्म चाहिँ हामी के गर्ने, यो बहिनीलाई राख्ने। अनि 12 जब उहाँले भनेको सोमबारको दिन 12:30 बजे, उनीहरूले शनिबारको दिन हाम्रो करिबन 3 बजेदेखि 4 बजेभित्रमा उहाँलाई परमेश्वरले लानुभएको थियो। सोमबारको दिन 12:15 कि 12:30 होइन मिस, अनि उहाँ चाहिँ फर्केर आउनुभयो।
आएपछि चाहिँ उहाँले चाहिँ अब हामीले जस्तै सुनेको थियौँ होला, लाप्चिन लेप्चा अनि श्रियाले जस्तै अब गवाईहरू अब हाम्रो मुखले राम्रोसँगले भन्नुहुन्छ होला, सुन्छौँ अब मलाई चाहिँ भनेर चाहिँ हामी चाहिँ भनेर चाहिँ हामीले सोचेको थियौँ। तर उहाँले उठेपछि पनि हामीलाई परमेश्वरले समय दिनुभयो, यो बहिनी 3 दिनसम्म भोकै छ, अहिले यो बहिनीले गवाई दिन सक्दैन भनेर अर्को बहिनी हाम्रो सारा भन्ने धरानमा बस्छ, उहाँले अगमबाडी गर्यो। हेर्नुहोस्, अनि भनेको छ परमेश्वरले 3 दिन तिर फास्टिङ बसेपछि मात्रै एउटा बहिनीको गवाई खोल्नु भनेर हामीले त्यसपछि फास्टिङ बसेर हामीले गवाई खोल्यौँ। हेर्नुहोस् है, अनि गवाई खोलेपछि त्यो यो बहिनीले अब बौरी उठ्दाखेरि तपाईँको अब यो हाम्रो यो जुन मैले बोलेको भाषा प्रवृत्ति भाषा भन्छ, यो नेपाली भाषाबाट उहाँले बोल्नै भएन है, अन्य भाषाबाट बड्ड बोलेको छ। अनि फेरि अब यो के गर्ने भन्दाखेरि यहाँ हाम्रो सचिव छ भन्न उहाँले अन्य भाषाको बारेमा चाहिँ के गर्नु थाल्यो, पुरा अर्थ आउनु खोल्नु थाल्यो। अनि परमेश्वरले भन्नुभयो मलाई परमेश्वरले भन्दै हुनुहुन्छ यो बहिनीले बोलेको पास्टर भयो अर्थ खोल्दै भन्दैछ, के गरौँ भनेर खोलिदिनु ल। अनि अर्थ खोल्नु थाल्यो। अर्थ खोल्नु थालेपछि तपाईँको त्यो बहिनीले खोलेपछि है, उहाँ बहिनीले अन्य भाषाबाट बोल्छ, उहाँले अर्थबाट खोल्छ, म सुन्दैछु। के खोलियो भन्दाखेरि तपाईँको धरान चर्चको बारेमा खोलियो, अनि अमेरिकाको बारेमा खोलियो, चाइनाको बारेमा खोलियो है, अनि दार्जिलिङको बारेमा खोलियो, सिक्किमको बारेमा खोलियो, अहिले चर्चको बारेमा पनि खोलियो। हेर्नुहोस् अब खोलियो भने अब म तपाईँले अब म खोलेको बारेमा बताउँ कि नबताउँ? हजुरहरूले म सोध्छु,
हजुर, बताउनु न, छोटकरीमा बताउनु, छोटकरीमा।
छोड्नु न है, म भन्दैछु। खोलियो, खोलिसकेपछि के खोलियो त तपाईँको? पहिला सुरुमा धरान चर्चको बारेमा खोलियो, धरान चर्चहरूको बारेमा सुन्नुहोस्। धरान चर्च म एकदमै व्यवस्थित तरिकाले चलाएको छ, राम्रो छ त्यहाँ, तर म खुसी छैन भन्यो। किन? त्यहाँनिर पवित्र आत्माको बारेमा त्यहाँ शिक्षा सिकाउनु दिँदैन। उहाँहरू पवित्र आत्माको बारेमा बोल्छ, तर यो अन्य भाषा, पवित्र आत्माको दर्शनको बारेमा यस्ता कुरोहरूमा उहाँले प्रतिबन्ध लाउँछ। म खुसी छैन। किन त्यसरी लाउँछ त भनेर फेरि त्यसको अर्थ पनि खोलियो। किन भन्दाखेरि पवित्र आत्माले चाहिँ एउटा सर्वसाधारण व्यक्तिलाई चलाउनुहुन्छ अरे। त्यसले गर्दाखेरि त्यो मास्टर कलेजमा बस्ने ठुला ठुला पास्टरहरूले चाहिँ आफू उसले चाहिँ पवित्र आत्माले चलाएपछि ऊ चाहिँ शक्तिशाली बनिन्छ अरे, भनेपछि आफू चाहिँ तल गिरेको अनुभव गर्छ अरे। त्यसले गर्दाखेरि तर त्यो होइन, पवित्र आत्माले चाहिँ साना साना व्यक्तिहरूलाई एकदमै चलाउने व्यक्ति, चलाउने सर्वसाधारण व्यक्तिहरू मैले काम गर्ने भएको हुनाले यी पास्टरहरूले चाहिँ त्यसलाई रोकिरहेछ, तर अरू सबै ठिक छ भनौँ। हेर्नुहोस् है, अनि सबैमध्ये फेरि के भन्यो भने चर्च भनेको चाहिँ बलेको हुनुपर्छ अरे। अनि चर्च चाहिँ केले मात्रै बाल्छ अरे भन्दा तपाईँको पवित्र आत्माले मात्रै बाल्छ अरे। हेर्नुहोस्, तर मण्डलीमा तपाईँको एउटा इलाममा 3-4वटा चर्च बलेको छ भन्यो, अनि दार्जिलिङमा बलेको छ भन्यो, धनकुटा जिल्लामा अब भन्दाखेरि अब भन्नै पर्छ होइन। अनि मैले यो चर्च चाहिँ बलेको छ छैन भनेर पनि हाम्रो सोध्यो। सोद्धाखेरि यो चर्च बलेको थिएन भने यो दर्शन यहाँ आउने थिएन भन्यो। हेर्नुहोस् है, त्यसले गर्दाखेरि त्यो बलेको छ भन्यो। अनि यो कुरो चाहिँ तपाईँले कहाँनिर लेखेर छ भन्दाखेरि हामीले पनि थाहा छैन। अब मत्तीको पुस्तक 25 अध्यायमा त लेखेको छ नि, पाँच निर्बुद्धि बुद्धिमती मण्डली र निर्बुद्धि मण्डली। बुद्धिमती मण्डली चाहिँ बलिरहेको थियो, निर्बुद्धि मण्डली चाहिँ मरेको थियो। अनि चर्च चाहिँ पवित्र आत्माले मात्रै के गर्छ रहेछ?
पक्कै पनि बल्छ।
बल्छ रहेछ। हेर्नुहोस्, अनि त्यसले गर्दाखेरि ती कुरोहरू आयो। अनि दार्जिलिङमा पनि एउटा बलिरहेको छ भन्यो। हेर्नुहोस् है, अनि एउटा कुरो चाहिँ तपाईँको एउटा यहीँ हाम्रो तेर्थुमको एउटा चर्चको बारेमा पनि आएको थियो। तेर्थुमको चर्चको एउटा बारेमा चाहिँ एउटा डिकन चाहिँ कोष अध्यक्ष भएकोले ऊ चाहिँ चर्चमा गएको अरे, नभए जाँदैन थियो अरे। हेर्नुहोस् है, यस्तो कुरो नि आयो। के भन्दाखेरि त्यो अन्य भाषाबाट बोलिरहेछ फेरि हाम्रो मुखबाट होइन। अनि कसरी आइरहेछ भन्दाखेरि त्यो भाइ चाहिँ अर्को भाइसँग, अर्को बहिनीसँग पनि घरमा राम्रो सुन्दरी के श्रीमती छ अरे, अर्को सुन्दरी केटीसँग लभ गरिरहेछ अरे। अनि लभ गरिरहेछ अरे, के भनेछ अरे, के भन्दैछ अरे भने उहाँ उसको प्रेमिकाले फोन गर्यो अरे। फोन गरेपछि तपाईँ कतिखेर आउने, कति ढिलो गरेको भन्दैछ अरे। त्यो बेला चर्चको आराधना सङ्गति थियो अरे। अनि त्यो आराधना सङ्गतिमा चाहिँ के भनेछ भन्दाखेरि तपाईँको उसले चाहिँ रिप्लाई के दिएछ भने, यहाँ खोक्दैछ बुढोले, कतिखेरसम्म खोक्छ, खोकिरहेको, यसले मलाई ढिलो गरिसक्यो भनेर चाहिँ त्यसो भन्यो अरे क्या त्यो डिकनले।
ए।
पास्टर चाहिँ उहाँ परमेश्वरको वचन चाहिँ एकदमै आत्मिक रूपमा बोलिरहेछ अरे, उसले चाहिँ यहाँ बुढो खोक्दैछ,
त्यस्तो
यस्तो कुरोहरू खोक्दैछ, तैँले सकेपछि म आउँछु भनेर भन्यो अरे। अब किन भन्दाखेरि त्यो पैसा सैसा हिसाब गरेर राखेर जानुपर्ने अरे भेट्नुलाई। हेर्नुहोस् है, परमेश्वरले कस्ता कस्ता कुरोहरू चाहिँ तपाईँको के के गर्दैछ भन्ने कुरो पनि बताउनु हुँदो रहेछ।
बताउनुहुन्छ।
अनि अर्को ठाउँमा त तपाईँको त्यसरी भइसकेपछि अनि फेरि तपाईँको अब एउटा अमेरिकातिर जाउँ, अब छम्चेमा जाउँ है।
अलिकति छोटकरीमा
अमेरिकामा जाँदाखेरि एउटा बुढी मान्छेले प्रार्थना गर्नु गएको थियो अरे मन्दिरमा है, मन्दिरमा। तर एउटा कुकुरसँग गयो अरे। हेर्नुहोस् है, कुकुरसँग जाँदाखेरि प्रार्थना गर्न गएर मन्दिरको गेटमा कुकुरलाई ठ्याक्कै बाँधिराखेर अब भित्र चर्चमा गएर प्रार्थना गर्यो अरे। के भन्यो भने, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, म तपाईँको छोरी भनेर यति नै प्रार्थना गर्यो अरे। अनि निक्लेर हिँड्यो अरे। प्रभुलाई उसलाई हेरेर पनि के गर्नुभयो, हाँस्नुभयो अरे है। किन भन्दाखेरि अनि त्यस पछाडि चाहिँ त्यति भनेर चाहिँ त्यो चर्चबाट निस्केर गयो अरे। अनि त्यहाँ चाहिँ के भन्यो भने अमेरिकामा चाहिँ अहिले चर्चहरू चाहिँ के छ भन्दाखेरि तपाईँको धेरै झुटा शिक्षामा लागेर यहाँको चर्चहरू चाहिँ सबै बिग्रिएको छ भन्ने यस्तो कुसुमहरू आयो दर्शन। हेर्नुहोस् है, कति त राम्रो पनि छ भनौँ। अनि त्यसले गर्दाखेरि चाइनाको कुरो भन्छु, चाइनामा आएको कुरोहरूको बारेमा है। चाइनामा आएको कुरोहरू चाहिँ तपाईँको चाइनामा क्रिस्चियनहरूलाई यस्तो गरेको छ अरे कि तपाईँको यस्तो साह्रो पिटेको छ अरे बहिनी, त्यो देखाएपछि बहिनी रुयो अरे है। कसरी रुयो भन्दाखेरि चाइनामा खानेकुरो दिँदाखेरि पनि छिटै मरोस् भनेर नि मरेका चिजहरू लिएर, मरेका कुखुराहरूको मासु लिएर, फोहोर चिजहरू लिएर खुवाइरहेछ अरे क्रिस्चियनलाई। लुगा जाडो महिनामा ओढ्ने पनि दिएको छैन भने नाङ्गै पारेर पिचमा सुताइरहेको छ अरे। प्रभु तपाईँलाई म धन्यवाद दिन्छु, तपाईँलाई धन्यवाद दिन्छु भन्दै त्यहाँदेखि उनीहरू त्यस्तो अवस्थामा पनि परमेश्वरलाई धन्यवाद दिएर उनीहरू प्रार्थना गरिरहेछ अरे चाइनामा। हेर्नुहोस् त्यो भनेर त्यहाँको एउटा कुरो देखाइदिएको थियो। त्यहाँ एउटा ठुलो त्यहाँ चाहिँ समस्या छ अरे। त्यहाँ चाइनामा चाहिँ के भन्छ अरे भने तपाईँको तिमीहरूको यसुले पुजेर के पाउँछौ, मलाई मेरो फोटो राखेर पूजा गर अनि तिमीहरूलाई मैले खाना दिएको छु। यस्ता कुरोहरू त्यहाँ आएको कुरोहरू देखेको थियो तपाईँको। अनि अर्को कुरो तपाईँको एकजना कालिम्पोङको पास्टरको बारेमा म भन्छु। अब त्यो कालिम्पोङको पास्टरको नाम म भन्दिनँ, उहाँ चाहिँ तपाईँको नर्ककुण्डमा छ अरे है। उहाँले गवाई अब अन्य भाषाबाट बोलेको, उहाँले भनेको कुरो नर्ककुण्डमा छ अरे। कारण किन नर्ककुण्डमा छ भन्दाखेरि तिनवटा कुरो अरे पास्टरले उसले तिनवटा कुरो संसारमा गर्दै गरेन अरे। त्यो पास्टरकोमा त म भन्दिनँ अहिले, तर उहाँले बुझ्नुहुन्छ होला है। किन भन्दाखेरि उहाँको डिमोनेसन यता धरानतिर कता कता पनि छ अरे। त्यसले गर्दाखेरि उहाँ चाहिँ के गर्छ भने अहिले नर्ककुण्डमा छ अरे। नर्ककुण्डमा चाहिँ के गरिरहेछ अरे भन्दाखेरि तपाईँको के भनेर चाहिँ उसले प्रस्ताव गर्दैछ अरे भने मैले तिनवटा कुरो चाहिँ अनिवार्य पास्टरले सिकाउनुपर्छ अरे बाइबलको। सुन्नुहोस्, एक नम्बर प्रकाशको पुस्तक अहिलेको भइराखेको सूचना संसारमा अब के हुन आँटिरहेछ त्यो प्रकाशको पुस्तक अनिवार्य पढाउनुपर्छ अरे, पास्टरले सिकाउनुपर्छ अरे।
हजुर, के के?
दोस्रो नम्बर एफिसीको पुस्तक अनिवार्य सिकाउनुपर्छ अरे, किनभने आत्मिक युद्ध कसरी लड्ने हो, विश्वासीले अन्तिम दिनहरूमा त्यो संसारमा शैतानले आक्रमण गर्दाखेरि कसरी ऊ चाहिँ त्योसँग लडाइँ गरेर जित्ने भनेर त्यो आत्मिक युद्धको बारेमा त्यहाँ लेखेको छ अरे, त्यो पढाउनुपर्छ अरे। प्रेरितको पुस्तकमा पवित्र आत्माले कसरी काम गर्दैछ संसारमा है, अनि त्यो कुरो चाहिँ एकदमै सिकाउनुपर्छ अरे। हेर्नुहोस् यो
पक्कै पक्कै पनि विश्वासी जगतमा एउटा चाहिँ इसाई जगतमा चाहिँ बाइबलका चाहिँ वचनहरू चाहिँ भनौँ न अक्षरशः पालना गर्यो भने पक्कै पनि प्रभुको योजना अनुसार अगाडि बढ्न सकिन्छ। समय अलि अब चाहिँ सबै कुरा भन्न त अहिले भ्याइँदैन पनि, सकिँदैन पनि। आगामी बसाइहरूमा पनि अन्य कुराहरू राखौँला। अनि अन्त्यमा छोटकरीमा केही भन्न चाहनुहुन्छ अन्त्यमा?
हुन्छ, धन्यवाद। अब मैले अलिकति सकिहालेँ होइन। अनि त्यो पास्टरले चाहिँ उहाँले भन्नुभएको कुरा चाहिँ म भन्छु, उहाँले त्यहाँबाट भनेको कुरो चाहिँ है, अब म चाहिँ दर्शनमा पनि अलिकति विश्वास गर्ने कुरो है। उहाँले के भनेको छ भन्दाखेरि मैले एफिसीको पुस्तक पनि पढेन छु, मैले चाहिँ के अरे भनौँ गलतीको पुस्तक पनि पढाउन सिकाइन छु, मैले अनि प्रेरितको पुस्तक पनि सिकाइन छु, प्रकाशको पुस्तक पनि मैले त्यति सिकाइन छु। मैले अनि एउटा कुरो उहाँले भन्नुभएको कुरो चाहिँ के छ भन्दाखेरि मैले चाहिँ दशांश दिन पनि सिकाइन छु। अनि दशांश किन नदिन नसिकाएको भनेर उहाँलाई सुन्दाखेरि विश्वासीहरूले चित्त दुखाउँछन्, विश्वासीहरू भड्किन्छन् भनेर चाहिँ मैले सिकाइनँ, अनि त्यसैले गर्दाखेरि मैले यो कुरो पनि सिकाइन छु भनेर उनीहरू ठुलो प्रस्ताव गरिरहेछ। त्यसले गर्दाखेरि पास्टरहरूले यो तिनवटा कुरो चाहिँ पुस्तकहरू चाहिँ हामीले सिकाउनै पर्ने रहेछ। अर्को कुरो दिने कुरो पनि हामीले के गर्नु पर्दो रहेछ, सिकाउनै पर्दो रहेछ। धन्यवाद छ हजुरहरूले आएर मेरो आफ्नो स्वर म अन्तिममा भन्न चाहन्छु कि मेरो आफ्नो जीवन गवाईहरूको साथसाथै यहाँ आएका बहिनीको एउटा दर्शनको बारेमा पनि म भन्न पाएँ, धन्यवाद दिन्छु। किन भन्दाखेरि यो दर्शनको कुरोहरू चाहिँ मैले अघि नै भनिसकेँ कि हाम्रो नेपाली भाषाबाट उहाँ बोल्नु सक्नुहुन्न, उहाँ अन्य भाषाबाट बोल्छ, अन्य भाषाको खोल्ने चाहिँ हाम्रो यहाँ वन्दना हुनुहुन्छ। अनि त्यो दर्शन देखेर आउने बहिनीको नाम चाहिँ सुमना बहिनी हो। त्यसले गर्दाखेरि अब तपाईँहरूले यो हाम्रो गवाई सुनेर अरूले पनि राम्रोसँगले विश्वास गर्न सकुन्। धन्यवाद छ यहाँहरूलाई, यहाँसम्म आएर दुःख पाउनुभयो, धन्यवाद छ यहाँहरूलाई सबैलाई मेरो जय मसीह। धन्यवाद।
धन्यवाद। छोटो बसाइमा पनि आफ्नो जीवन गवाईदेखि लिएर बाइबलले जीवनमा कसरी जिउने भन्ने विषयमा चाहिँ आफ्ना कुरा राखिदिनु भयो। यहाँलाई हामी हृदयदेखि नै धन्यवाद दिँदै आजको बसाइबाट छुट्टिन चाहन्छौँ। हवस् त, जय मसीह।
जय मसीह, जय मसीह,
जय मसीह पास्टर भाइ, जय मसीह, जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।